सबैजनालाई स्वागत छ आरसी टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले पेज लेआउटको बारेमा कुरा गर्नेछौँ। एमएस वर्डको पार्ट 3 पेज लेआउटमा हामीले पेज सेटअपहरू कसरी गर्ने, पेज ब्रेकहरू कसरी गर्ने, के के गर्नुपर्छ सबैको जानकारी लिएर आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ। सुरुमा चाहिँ हामीले एउटा पेज लगाऊँ। पेजमा लगिसकेपछि हामी पेज लेआउटमा जाऊँ। पेज लेआउटमा गइसकेपछि हाम्रो सुरुमा छ थेम्स। थेम्सहरू हाम्रो थेम्स, कलर, फन्ट, इफेक्टहरू छ। यो चाहिँ हाम्रो खासै प्रयोगमा आउँदैन, किनकि यो हाम्रो थेम्सहरू, कलरहरू, फन्टहरू यो चाहिँ हाम्रो त्यति धेरै आवश्यक पर्दैन। हामीले अफिसहरूको लागि त्यति धेरै महत्त्व हुँदैन। र त्यस पछाडि हाम्रो छ सेटअपहरू। सेटअपहरू चाहिँ मार्जिनहरू मिलाउनुपर्छ। त्यसको लागि हामीले अलरेडी लेखेको पेजलाई लगेका छौँ। हजुरले पनि अलरेडी लेखेको पेजलाई लिनु होला। र मार्जिनमा क्लिक गरेर हामी कस्टम मार्जिनमा क्लिक गर्छौँ। कस्टम मार्जिनमा क्लिक गरिसकेपछि हाम्रो मार्जिन देखाउँछ। मार्जिनमा चाहिँ हाम्रो टप, बटम, लेफ्ट, राइट भन्ने हुन्छ। सो हामीले चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ। हामीलाई मार्जिन भनेको चाहिँ हाम्रो लेखेको कुराहरूभन्दा हाम्रो तल टप, बटममा लेफ्ट, राइट हो, जहाँ चाहिँ हाम्रो खाली ठाउँ छ त्यहाँ चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। टपमा हामीलाई कति चाहिएको छ आफूले चाहिए अनुसारको राख्ने, अनि टप, बटम, लेफ्ट, राइटमा जति चाहिन्छ त्यति राखेर चाहिँ ओके गरिदिनु पर्ने हुन्छ। मैले चाहिँ सबैमा 0.9, 0.9, 0.9 cm राखेको छु र 0.9 राखिसके पछाडि चाहिँ मैले ओके गरिदिन्छु। ओके गरिसकेपछि मेरो सेटअप सबैको बराबर देखिन्छ। हाम्रो टप, बटम, लेफ्ट, राइट चाहिँ हाम्रो मार्जिनहरू बराबर छ। फेरि मैले चाहिँ कस्टमर मार्जिनमा गएर फेरि मैले चेन्ज गरेँ। मैले चाहिँ टपको मात्रै चेन्ज गर्दैछु। टपमा चाहिँ मैले टपको मात्रै चेन्ज गरेको छु। 1.5 cm चाहिँ मैले टपको राखेको छु र लेफ्टको चेन्ज गरेको छु। र यति गरेर चाहिँ मैले ओके गरेँ। हेर्नुहोस् त, मेरो लेफ्ट साइज र टपको बराबर छ र मेरो राइट साइजको र बटमको चाहिँ मेरो बराबर छ। साइजहरू सानो छ नि त, राइट साइड र बटमको चाहिँ सानोमा छ र टपको र राइट लेफ्ट साइडको चाहिँ मेरो ठुलोमा छ। यसरी हामीले मार्जिनहरू जति चाहन्छौँ त्यही चाहिए अनुसारको मिलाउन सक्छौँ। नर्मली हाम्रो एक नर्मल पेजको लागि हाम्रो मार्जिनहरू चाहिँ 1 cm नै हुन्छ टप, बटम, लेफ्ट, राइट। तर त्योभन्दा नि राम्रो गराउनु छ भने चाहिँ हाम्रो नर्मल पेजहरू रहेको छ 2.54 cm top, bottom, left, right बराबर नै हुन्छ। हजुरले चाहे अनुसारको टप, बटम, लेफ्ट, राइटमा चाहिँ चाहे अनुसारको साइजहरू बनाउन सक्नुहुन्छ। नर्मल हाम्रो 2.54 cm हुन्छ। हजुरले चाहिँ 1 cm पनि राख्न सक्नुहुन्छ, 1.27 cm पनि राख्न सक्नुहुन्छ। हजुरले चाहे अनुसारको बाँकी राख्न सक्नुहुन्छ। तर नर्मल हाम्रो 2.54 cm नै हुन्छ। टप, बटम, लेफ्ट, राइट बराबर साइज नै हुन्छ। यो पेजलाई हेर्नु, यो पेजलाई हामीले राइट साइडमा बडी दिएका छौँ र टप, बटम, लेफ्ट चाहिँ हाम्रो बराबर छ र राइट साइडको हाम्रो बडी देखाइरहेको छ। अब हामीले यसमा गएर नर्मलमा क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो टप, बटम, लेफ्ट, राइट चाहिँ बराबर एउटै साइजमा देखाउँछ क्या। मैले नर्मलमा क्लिक गरेँ, हेर्नुहोस् त टप, बटम, लेफ्ट, राइट बराबर साइजमा देखाएको नै। हजुरले चाहे अनुसारको बराबर साइज रहने हो या टप बटममा बराबर, लेफ्ट राइटमा बराबर, त्यसरी पनि मिलाउन सक्नुहुन्छ। हजुरलाई जति सजिलो लाग्छ, जुन सजिलो लाग्छ त्यसरी हजुरले पेजको सेटअप मिलाउन सक्नुहुन्छ। यो भयो हाम्रो मार्जिनको काम। अब सुरु गरौँ ओरिएन्टेसनको काम। ओरिएन्टेसनमा चाहिँ हाम्रो पोर्ट्रेट र ल्यान्डस्केप हुन्छ। हामीले चाहिँ यो चाहिँ हाम्रो पोर्ट्रेटको पेज हो भनेपछि हाम्रो यो चाहिँ हाम्रो ल्यान्डको, ल्यान्डमा र पोर्ट्रेटमा हाम्रो के फरक हुन्छ भने ल्यान्ड चाहिँ हाम्रो सर्टिफिकेटको लागि काम हुन्छ, सर्टिफिकेटको लागि हामीले लेख्न मिल्यो। र पोर्ट्रेट भनेको हाम्रो कुनै पनि डकुमेन्टहरूलाई लामोमा लेख्नु पऱ्यो भने पोर्ट्रेट हो। यो चाहिँ हाम्रो पोर्ट्रेट पेज हो। अब जानौँ यस पछाडि हाम्रो ओरिएन्टेसन पछाडि रहेको छ साइज। हाम्रो साइज चाहिँ हाम्रो यो पेजको साइजहरू हो हेर्नलाई। हाम्रो चाहिँ नर्मली पेज चाहिँ हाम्रो A4 साइजको हुन्छ। त्यही पनि हजुरले चाहिए अनुसारको लेटरहरू राख्न सक्नुहुन्छ, A3 राख्न सक्नुहुन्छ, A5 राख्न सक्नुहुन्छ। हजुरले चाहिए अनुसारको ओरिएन्टेसनहरू राख्न सक्नुहुन्छ। अब आयो पालो कोलमको। कोलममा चाहिँ हाम्रो 1 2 3 चाहिँ हाम्रो डिजाइन हुन्छ। हाम्रो 3 सम्म चाहिँ हाम्रो फरक फरक गराउनु मिल्छ। हाम्रो चाहिँ अब 1मा क्लिक गरेपछि यो मेरो पुरै पेज 1 भयो। 2मा क्लिक गरेपछि मेरो एउटै पेज दुई भागमा लाग्यो र 3मा क्लिक गरेँ भने मेरो एउटै पेज चाहिँ 3 भागमा लाग्छ। हेर्नुहोस् त, यसरी चाहिँ हजुरले कोलमहरू चेन्ज गर्न सक्नुहुन्छ। हजुरलाई चाहिँ 3वटा कोलम चाहिँ प्रायः पत्रिकाहरू लेख्नको लागि आवश्यक हुन्छ नेपालीबाट। अब हामीले लेफ्ट साइडमा क्लिक गऱ्यौँ भने चाहिँ लेफ्ट साइडमा चाहिँ हाम्रो सानो र राइट साइडमा धेरै हुन्छ र फेरि त्यही कोलममा गएर राइट साइडमा क्लिक गऱ्यौँ भने चाहिँ राइट साइडमा चाहिँ थोरै र लेफ्ट साइडमा धेरै हुन्छ। हजुरलाई विश्वास छ कोलमको बारेमा थाहा पाउनुभयो होला। 1 2 अनि 3 अनि 1 2 3 सम्म छ र 3 पछाडि हाम्रो लेफ्ट राइट छ। मैले चाहिँ 1 पेज नै गराएँ। त्यस पछाडि हाम्रो सुरु छ ब्रेक, लाइन नम्बर अनि हाइपरलिङ्क छ। हाइपरलिङ्क, ब्रेक र लाइन नम्बर हाम्रो धेरै प्रयोगमा आउँदैन, त्यही भएर मैले यसमा भनेन। तर page section break, next page भनेको के हो त्यो चाहिँ अर्को एउटा सानो भिडियो छ, त्यो हेर्नु होला। सुरु गरौँ अब हाम्रो वाटरमार्कको बारेमा। वाटरमार्क भनेको चाहिँ हाम्रो डकुमेन्टको ब्याकग्राउन्डको डिजाइन हो, जो चाहिँ हामीले वर्डमा पनि लेख्न सक्छौँ र लोगोमा पनि लेख्न सक्छौँ, गराउन सक्छौँ। सुरुमा हामी वाटरमार्कमा जाऊँ र त्यहाँ एउटा चुज गरौँ। हाम्रो चारवटा अप्सन छ, जो चुज गरे पनि हजुरलाई जो राम्रो लाग्छ त्यही गर्नुहोस्। मैले चाहिँ फर्स्टको चुज गरेँ। फर्स्टको चुज गरिसकेपछि मैले यसलाई एडिट गर्नुपर्ने हुन्छ, आफ्नो नाम राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले वाटरमार्कमा गएँ, कस्टम वाटरमार्कमा क्लिक गरेँ र त्यहाँ क्लिक गरेपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेसमा हाम्रो टेक्स्ट छ, जहाँनिर हाम्रो यहाँनिर टेक्स्ट लेखेको छ, त्यहाँ गएर चाहिँ हामीले त्यो पहिलेको नामलाई कटाएर आफ्नो नाम राख्न सक्छौँ। जस्तै कि मैले राखेँ RCS technology भनेर राख्छु, हजुरले आफ्नो नाम राख्न सक्नुहुन्छ। र यो राखिसकेपछि हाम्रो तल लास्टमा सेकेन्ड लास्टमा दिएको छ हाम्रो कलर। हामीले त्यहाँ गएर हामीलाई आफूलाई चाहिए, आफूलाई मन परे जस्तो कलर चुज गर्न सक्छौँ। मैले कलर चुज गरेर ओके गरिदिएँ। हजुरले पनि यति गरिसकेपछि ओके गरिदिनु होला। र हेर्नुहोस् त मेरो नाम आइसक्यो कलरिङमा र मेरो लेखेको टेक्स्टको पछाडि ब्याकग्राउन्डमा चाहिँ मेरो नाम आइसकेको छ। यसलाई चाहिँ हामीले वाटरमार्क भन्छौँ र हामीले यो वर्डमा मात्र नभएर हामीले लोगोमा पनि राख्न सक्छौँ। त्यसको लागि हामीले अलरेडी गराएको लोगो हुनुपर्छ। मसँग अलरेडी गराएको लोगोको एउटा फोटो चाहिँ हुनुपर्छ। हामीले गराएको लोगो चाहिँ फोटो हुनुपर्छ। फोटो भए चाहिँ मात्र हामीले वाटरमार्कमा राख्न सक्छौँ लोगो, नत्र राख्न सक्दैनौँ। अनि त्यस पछाडि वाटरमार्क पछाडि हाम्रो ब्याकग्राउन्ड कलर छ। ब्याकग्राउन्ड कलरमा हजुरले चाहे अनुसारको ब्याकग्राउन्ड कलर चुज गर्न सक्नुहुन्छ। हजुरलाई जस्तो चुज मन लाग्छ त्यो कलर चुज गर्न सक्नुहुन्छ। र यसमा ब्याकग्राउन्ड कलरमा एउटा पेजमा मात्रै कलरिङ हुँदैन, हाम्रो एकभन्दा बढी जति पनि पेजहरू छ सबै पेजमा चाहिँ हाम्रो अटोमेटिक कलरिङ आउँछ। त्यसैले हजुरलाई जो मनपर्छ त्यो कलर चुज गर्नु होला। त्यस पछाडि हाम्रो छ पेज बोर्डर। पेज बोर्डरमा चाहिँ हामीले आफूले चाहे अनुसारको बोर्डर राख्न सक्छौँ। जस्तै कि हाम्रो टेक्स्टमा चाहियो या त मलाई बोर्डरमा चाहियो, बक्स लाइनमा चाहियो भने चाहिँ यसमा गएर मैले जुनसुकै साइजमा क्लिक गर्न सक्छु र एउटा स्टाइल चुज गर्छु। मैले चाहिँ अगाडिको अलि माथितिर सारेर चाहिँ एउटा स्टाइल चुज गर्छु। स्टाइल चुज गरिसकेपछि चाहिँ मैले ओके गरिदिन्छु। हेर्नुहोस् त अब चाहिँ मेरो लाइनिङ चाहिँ आइसकेको छ, बोर्डर लाइनिङ चाहिँ, तर धेरै सानोमा आएको छ। अब बोर्डर लाइन योभन्दा ठुलो गराउनलाई मैले फेरि पेज बोर्डरमा गएँ र त्यहाँ विथमा छ, विथमा क्लिक गरेर सबैभन्दा लास्टको छ फिर छ त्यसमा क्लिक गरेँ। त्यति गरिसकेपछि चाहिँ मैले फेरि यसलाई ओके गरिदिन्छु। ओके गरिसके पछाडि चाहिँ मेरो हेर्नुहोस् त बोर्डर लाइनहरू पहिलेको भन्दा कति ठुलोमा आएको छ। हो, यसरी नै हजुरहरूले फरक फरक बोर्डर लाइनिङहरू चेन्ज गर्न सक्नुहुन्छ। यसरी हजुरले चेन्ज गर्न सक्नुहुन्छ। बोर्डर लाइनको बदला हजुरले अरू पनि फुलहरू पनि राख्न सक्नुहुन्छ। त्यसको लागि पेज बोर्डरमा जाने र ननमा लास्टमा हेर्नुहोस् आर्ट र त्यहाँ नन छ, त्यहाँ गएर चाहिँ हजुरले आफूले चाहे अनुसारको कलर चुज गर्न सक्नुहुन्छ। हजुरलाई जुन कलर मनपर्छ आफूले चाहे अनुसारको एउटा कलर चुज गरेर बोर्डर लाइन चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ लभको पाथ चेन्ज चुज गरेँ र हेर्नुहोस् त मेरो बोर्डर लाइन कस्तो राम्रो देखाइरहेको छ लभको पाथमा। हजुरहरूले चाहिँ आफूले चाहे अनुसार गराउन सक्नुहुन्छ। मलाई चाहिँ यो बोर्डर लाइन राम्रो लागेन, त्यसैले मैले अर्को बोर्डर लाइन चुज गर्छु। हजुरलाई पनि जुन बोर्डर लाइन मनपर्छ त्यो गर्न सक्नुहुन्छ। मैले चाहिँ फुलको गरेँ र फुलमा हेर्नुहोस् त कस्तो राम्रो देखाइरहेको छ मेरो बोर्डर लाइन। अब मेरो यो बोर्डर लाइन रह्यो। अब चाहिँ मैले अगाडि भनेको थिएँ नि वाटरमार्क पछाडि चाहिँ मलाई लोगो चाहिएको छ, लोगो राख्नु परेको छ भने चाहिँ मैले चाहिँ अलरेडी गराएको लोगो ओपन गरेँ। हजुरहरूले पनि या त नयाँ लोगो गराउन सक्नुहुन्छ या त अघि गराएको लोगोहरूलाई चाहिँ ओपन गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि सुरुमा मैले चाहिँ यो लोगोलाई ओपन गरेँ। लोगोलाई ओपन गरिसकेपछि मैले लोगोको चाहिँ स्क्रिनसट लिनुपर्ने हुन्छ। मैले चाहिँ स्क्रिनसट यसले लगेको किनकि मलाई लोगोको फोटो चाहिएको हो। मलाई यो लोगोको चाहिँ यो चाहिँ हाम्रो वोट अफिसमा छ, त्यसैले हामीले यो फोटो गराउनु मिल्दैन। हामीले त्यसैले स्क्रिनसट लगेर चाहिँ हामीले फोटो गराउनु मिल्छ, त्यसैले मैले स्क्रिनसट गरेको। स्क्रिनसट गर्नलाई ल्यापटपमा हुनुहुन्छ भने यदि फङ्सनसँग F20 click गर्नुहोस्। यदि कम्प्युटरमा किबोर्डमा हुनुहुन्छ भने किबोर्डमा लेखेको हुन्छ स्क्रिन प्रिन्ट स्क्रिन भनेर, त्यसमा क्लिक गर्नु भने स्क्रिनसट हुन्छ। स्क्रिनसट गरिसके पछाडि हजुरले पेन्ट भन्ने खोल्नुपर्ने हुन्छ, PAINT paint open गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यसमा गएर हामीले पेस्ट गर्नुपर्ने हुन्छ। होइन, खुलिसक्यो मेरो। अब यसमा गएर मैले पेस्ट गरिदिन्छु। पेस्ट गरिसके पछाडि चाहिँ मेरो लोगो चाहिँ यसरी देखाउँछ। अब मेरो यो चाहिँ लोगो यसरी देखाएको छ। अब मैले यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। पहिले चाहिँ मैले इरेजरमा क्लिक गर्छु र यो ब्ल्याक देखाएको यो डटलाई चाहिँ हटाइदिन्छु। अनि ब्ल्याकको हटाइसकेपछि चाहिँ मैले सेलेक्टमा गएँ। सेलेक्टमा गएर सुरुको रेक्ट्याङ्गल सेलेक्ट छ त्यसमा क्लिक गरेँ र मैले यो लोगोलाई मात्रै सेलेक्ट गर्छु। हजुरले पनि यसरी लोगोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरिसकेपछि चाहिँ मैले यसलाई कपी गर्छु, कन्ट्रोल सी, या त त्यहाँ माथि पनि कपी लेखेको छ, कपी त्यहाँदेखि कपी गर्न सक्नुहुन्छ। सर्टकट की गर्नुहुन्छ भने कन्ट्रोल सी, कन्ट्रोल सी गरिसकेपछि या त न्यूमा जाने या त कन्ट्रोल एन गर्ने। कन्ट्रोल एन गरिसकेपछि don't save र यसमा गएर फेरि पेस्ट गरिदिने या त कन्ट्रोल भी गरिदिने। यति गरिसकेपछि अब यसलाई सेभ गर्ने। सेभ गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, यसलाई कन्ट्रोल एस गर्नुहोस् या त फाइलमा गएर सेभ गर्नुहोस्। मैले फाइलमा गएर सेभ गरेँ। सेभ गरिसकेपछि मेरो एउटा यस्तो इन्टरफेस देखाउँछ। यसमा चाहिँ हाम्रो फाइल नाम छ, फाइल नाम जे राख्दा नि भयो हजुरलाई, त्यो फरक परेन होइन। तर हाम्रो सेभ अस टाइप छ नि, त्यहाँ गएर चाहिँ हामीले जिपिजी भनेर चुज गर्नुपर्ने हुन्छ। हाम्रो पिएनजी छ फोटोलाई, पिएनजी फोटोलाई हामीले जिपिजीमा चेन्ज गर्नुपर्ने हुन्छ। जिपिइजी छ त्यहाँ अलि माथितिर, मैले त्यहाँ गएर चाहिँ जिपिजीमा क्लिक गरेँ। जिपिजीमा क्लिक गरिसकेपछि मैले ओके गरिदिन्छु। जिपिजीमा क्लिक गरेँ र सेभ गरिदिएँ। अब चाहिँ मेरो चाहिँ यो स्क्रिन गरेको फोटो चाहिँ मेरो जिपिजीमा सेभ भइसकेको छ र यसलाई मैले अब ओपन गर्न सक्छु सजिलै तरिकाले। पहिलाकै डकुमेन्टमा गएँ। पहिलाकै डकुमेन्टमा गएर चाहिँ मैले वाटरमार्कमा क्लिक गर्छु। पेज लेआउटमा गएर चाहिँ वाटरमार्कमा क्लिक गरिसके पछाडि चाहिँ हाम्रो कस्टम वाटरमार्कमा जाने। कस्टम वाटरमार्कमा क्लिक गरिसकेपछि हाम्रो एउटा यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि हाम्रो तल टेस्ट वाटरमार्क लेखेको छ, त्यसलाई केही पनि नचलाउन, माथि पिक्चर वाटरमार्कमा छ त्यसमा क्लिक गर्ने र सेलेक्ट पिक्चरमा जाने। सेलेक्ट पिक्चरमा गइसकेपछि हामीले चाहिँ यहाँ अगाडि गराएको लोगो ओपन गर्नुपर्ने हुन्छ, जो चाहिँ हामीले सेभ गरेका थियौँ। त्यो चाहिँ मेरो लोकल डिस्कको डीमा र गानामा छ, हेर्नुहोस् त। यसलाई चाहिँ अब मैले क्लिक गरेर ओपन गरेँ। ओपन गरिसकेपछि मेरो ओपन भइसक्यो र यसलाई मैले डाइरेक्टै ओके गरिदिन्छु। ओके गरिसकेपछि हेर्नुहोस् त मेरो व्हाइटमा आयो के। यो व्हाइटमा आउनुको कारण के भन्दाखेरि यो जति पनि व्हाइटमा आएको छ नि, यो व्हाइटमा चाहिँ हाम्रो लोगो छ, त्यसैले चाहिँ हाम्रो यो कलर चाहिँ हामीले पिङ्क कलर गराएका थियौँ, त्यसैले व्हाइटमा आएको। मैले चाहिँ पेज बोर्डरमा गएर पेज कलरमा गएर चाहिँ मैले यसको कलर व्हाइट गराइदिएँ र व्हाइट गराइसकेपछि मेरो लोगो देखिन्छ फिक्का कलरमा, ब्याकग्राउन्डमा चाहिँ लोगो देखिरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। यति सजिलै तरिकाले चाहिँ हामीले लोगोहरूलाई चाहिँ लोगोहरू गराएर वाटरमार्कमा पनि हामीले आफ्नै व्यक्तिगत लोगोहरू राख्न सक्छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो पेज लेआउटको बारेमा यति नै। Tata, bye bye.